नेपाल सुपर लिग एनएसएलको फ्रेन्चाइज टिम पोखरा थन्डर्सले तेस्रो सिजनका लागि आधिकारिक जर्सी सार्वजनिक गरेको छ। पोखरा थन्डर्सले मंगलबार एक कार्यक्रमको आयोजना गर्दै जर्सी सार्वजनिक गरेको हो। पोखराले एनएसएलको तेस्रो सिजनका लागि निलो, पहेँलो र प्याजी गरी तीनवटा रङको जर्सी सार्वजनिक गरेको छ। पोखराका marquee player Samir Tamang, forward Navyug Shrestha, क्लबका ब्रान्ड एम्बेसडर गायक छेवाङ लामा, किट पार्टनर जी स्पोर्ट्सका प्रमुख अध्यक्ष सुन्दर थापा लगायतले क्लबको जर्सी सार्वजनिक गरे। कार्यक्रममा पोखरा थन्डर्सले गायक छेवाङ लामालाई ब्रान्ड एम्बेसडरको रूपमा सार्वजनिक गरेको छ। गायक लामाले ब्रान्ड एम्बेसडर बन्न पाउँदा खुसी लागेको र एनएसएलमा पोखराले राम्रो प्रदर्शन गर्दै उपाधि जित्ने बताए। पोखरा थन्डर्सले चैत्र 18 गते एनएसएलको पहिलो खेल खेल्नेछ। उक्त खेल पोखराले एफसी चितवन विरुद्ध खेल्नेछ।
जोरदार तालीले साथ दिनको लागि म हार्दिक अनुरोध गर्दछु र कृपया जोरदार ताली बजाइदिनु होला। निकै नै राम्रो।
यसरी एज अ ब्रान्ड एम्बेसडर जोड्न पाउँदा चाहिँ धेरै खुसी छु। अनि हाम्रो सम्पूर्ण टिमलाई, पोखरा थन्डर्सका सम्पूर्ण खेलाडीहरूलाई अग्रिम शुभकामना होइन, wish you all the best. हामीले नै जित्नुपर्छ यसपालि जस्तो लाग्छ मलाई होइन, जस्तो लाग्छ भने जित्नै पर्छ। सो म चाहिँ एज अ ब्रान्ड एम्बेसडर छु यहाँ। So I'll be there like हुन्छ नि, हजुरको हामी गेममा सपोर्ट गर्नुहुन्छ कि कसो गर्नुहुन्छ हामीले जोस् अब एज अ कलाकार, एज अ ब्रान्ड एम्बेसडरमा यसरी हजुरहरूको टिममा जोडिन पाउँदा धेरै धेरै खुसी। Thank you so much हाम्रो केन्द्र दाईलाई अनि सम्पूर्ण हाम्रो पोखरा थन्डर्सका टिमलाई।
बी डिभिजन खेल्न पनि जानुहुन्छ अरे यसपछि, कस्तो लागिरहेछ मार्की प्लेयर बन्दा, प्लस यो अब दुईवटा टुर्नामेन्ट एकैचोटि लगातार खेल्नुहुन्छ?
अब दुइटै गेम एकैचोटि खेल्न त अलिक गाह्रै हुन्छ, तर अब त्यो भनेर अब मैले अब उयो गर्नु त भएन, तर अब मैले एउटा अब मिलाउनु पर्ने हुन्छ। अब मेरो अब फर्स्ट अफ अल भनेको अब प्लानिङ बोइज पनि क्लबै हो, अब एनएसएल पनि मेरो अब पोखरा थन्डर्स अब मार्की प्लेयरमा उयो गरेपछि अब दुइटै क्लबलाई अब मिलाएर अब मैले फर्स्ट अफ अब भनेको एनएसएललाई दिनु पऱ्यो। अनि एनएसएल अब सकिने बित्तिकै अनि त्यसपछि चाहिँ म अनि आफ्नो अब क्लब बी डिभिजनमा अनि फेरि जोइन हुन्छु।
समीर, जस्तो नवयुग श्रेष्ठसँग चाहिँ अब तपाईँको पार्टनरसिप हुँदैछ होइन, अब नवयुग दाइले नेसनल टिमबाट क्लब फुटबलमा एकदम धेरै सक्सेस हात पार्नुभएको छ, तपाईँ करियरको सुरुवातमा हुन्छ, कतिको फ्रुटफुल हुन्छ होला यो अब तपाईँको पर्सनल ग्रोथको लागि पनि?
अब हाम्रो अब दाइ नवयुग श्रेष्ठ दाइ अब एकदम सिनियर प्लेयर, अब हामीभन्दा धेरै सिनियर प्लेयर हो। अब दाइसँग खेल्न पाउँदा त हाम्रो अलिकति अब हाम्रो कम्बिनेसन मिल्छ, सबै मिल्छ।
समीर, जस्तो बी डिभिजन लिग र एनएसएल एकैचोटि हुँदाखेरि चाहिँ तपाईँ जतिको प्लेयरलाई चाहिँ कति घाटा लाग्यो अनि बिचमा तपाईँ कति मेन्टल्ली अलिकति तपाईँले चाहिँ गाह्रो भएको थियो कि थिएन, के थियो?
अलि गाह्रो त भएको थियो। अब एकैचोटि दुइटा गेम खेल्न गेम हुँदाखेरि अब एज अब दुइटै गेमलाई टाइम दिन त भ्याउँदैन नि त मैले, अब अलिकति त गाह्रो भएको थियो। अब पछि अब फेरि कुरा गरेर अब त्यही फर्स्ट अफ अल चाहिँ अब मैले एनएसएललाई फोकस गर्छु, अनि एनएसएल सकिने बित्तिकै चाहिँ अनि